ईश्वरलाई धन्यवाद गर्छु वीर मसीह येशूको महान नाउँमा। जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर मार्गदर्शन खुलाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको आशिष बसिरहेको, देश विदेशमा रहेर परमेश्वर पिताको कार्य गर्दै, उहाँको राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फद्वारा कतारमा व्रत खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि नमन व्यक्त गर्दै उपप्रमुख सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ र दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस्। यो समय जति पनि परमेश्वरको वचनको निमित्त आउनुभएको छ, परमेश्वरको ती स्वर्गको वाणीको निमित्त आउनुभएको छ, गहिरा र गुप्तको रहस्यमय बुझ्न आउनुभएको छ, त हजुरहरू सम्पूर्णप्रति नि नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बसिराखोस्। र सधैँभरि वाद्यवादनमा साथ दिनुहुने म्युजिसियन होल टिमप्रति नि नमन व्यक्त गर्दै क्यामेरा पर्सन सरहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। सबैले उत्साहित हुनुहोस् है। वचन के हो त? हाम्रो जीवनको आहारा हो। स्वर्ग स्थानको आहारा अहिले आइरहेको छ। कसले कति टिप्नुभयो म जान्दिनँ, तर जान्नेवाला परमेश्वर पिता तपाईँको साथमा हुनुहुन्छ। भोका र प्यासी बनेर टिप्नुहोस्। जति पनि तपाईँले चाहनुहुन्छ, परमेश्वर पिताले दिनुभएको आहारा म लिन्छु। तपाईँले चाहनुहुन्छ, तपाईँको हृदयको लागि तपाईँले राख्नुहुन्छ, हृदयमा स्टोर गर्नुहुन्छ, त यसै आहाराद्वारा तपाईँ जीवनभरि, आजीवनकाल तपाईँको पेट भोका रहँदैन, तपाईँको स्वास्थ्य सधैँभरि ठिक रहन्छ। किनकि यो आहारा मात्रै होइन कि हाम्रो जीवनको दबाई पनि हो। परमेश्वर पिताको वचनमा लेखेको। त्यसकारण परमेश्वर पितामा भर पर्नु, सांसारिकमा भर पर्नेहरू त अझै पनि भौतारिरहनु भएको छ संसारमा। तपाईँ हामीले देखेका छौँ, प्रत्यक्ष हामी त्यस माहौलबाट हुर्केर, त्यस माहौलबाट हामी पार गरेर आएका छौँ, सत्यलाई चिनेका छौँ, सत्यको पक्षमा आएका छौँ। त अब सत्यलाई पक्रिनुहोस्। परमेश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा। तपाईँ उपस्थित हुन पाउनु भएको छैन, तर तपाईँको मस्तिष्कता त महिमामा छ। तपाईँको मस्तिष्कता त महिमामा रहेको छ। तपाईँको ध्यान केन्द्रित महिमामा भएको छ। हरेकको मुख भएर वचन आएको छ र हरेकको मुख भएर शिक्षा र गवाही आएको छ। त्यसलाई पक्रिनु भएको छ भने अवश्य पनि तपाईँको काम भइसक्यो। ईश्वर धन्यवाद मसीह येशूको महान नाममा। एउटा अचम्मको गवाही छ कुवेतबाट, अचम्मको गवाही छ। उहाँ नेपाली पनि होइन, इन्डियन पनि होइन, अर्कै देशको, अर्कै देशको, हिन्दी चाहिँ अलिअलि बुझ्ने। यसै टिकटकबाट एकजना म्याडमले देख्नु भएको रहेछ। टिकटकमा जोड्दै गर्ने क्रममा उहाँले वचन र शिक्षा पाउनु भएको थियो। परमेश्वर पितामा सबै काम हुन्छ भन्ने थाहा थियो। त उहाँको पसल रहेछ। त त्यो पसलमा किनमेल गर्ने बेलामा देख्नु भएको रहेछ कि उसको खुट्टाबाट रगत यस्तरी छिर्का हान्थ्यो अरे कि खुट्टाबाट रगत यस्तो छिर्का हान्थ्यो अरे, जसरी कुखुरा काट्दाखेरि कसरी रगत निस्किन्छ, त्यस्तै गरी रगत उसको शरीरबाट निस्किरहन्थ्यो अरे बेला बेलामा। त्यो रगत निस्किने बेलामा चाहिँ ऊ सुत्न पाउने थिएन अरे, किन डाक्टरले सुत्न मनाइ गरेको थियो अरे। र सुत्यो भने सुतेको सुते हुन्छ है, यो बेलामा चाहिँ केयरफुल, केयरफुल हौ है, नसुत है भनेर डाक्टरद्वारा उहाँले पाउनु भएको रहेछ। उहाँको समस्या चाहिँ लास्ट स्टेजको क्यान्सर रहेछ, लास्ट स्टेजको क्यान्सर रहेछ। र त्यो म्यामले देख्नुभयो र ईश्वरको योजना त उहाँ अलिअलि हिन्दी बोल्ने, त म्याम हजुरले अलिअलि हिन्दी बोल्ने, हेर्नुहोस् त। अनि उहाँले भन्नुभएछ, यो मेरो समस्या, यो त पुर्खौली समस्या, मेरो दाइ पनि यस्तै भएर गयो, अब मेरो पालो छ, अब डाक्टरले मना गरेको छ, जे खा तेरो इच्छाले खा, जहाँ जान्छस् तेरो इच्छाले गर, अब धेरै छैन समय भनेर डाक्टरले सुनाउनु भएको रहेछ। यो कसरी ठिक होला, के तपाईँलाई आइडिया छ? त्यो म्यामसँग सोध्नु भएछ। त उहाँले माइन्डमा आयो, म त ईश्वरको सन्तान, त मलाई त राजु सरले उठाउनु भएको होइन, म त राजु सरको महिमामा टिकटकहरूबाट उठेको, त ठ्याक्क मेरो याद आएछ।
विश्वास गर्नुहुन्छ भने सम्भव छ। कस्तो कस्तो समस्या गएको छ, तपाईँले विश्वास गर्नुहुन्छ भने यो समस्याबाट तपाईँ निस्किन सक्नुहुन्छ। तर त्यो यहाँ छैन, कतारमा छ। त म जान्छु, नम्बर देऊ, के गर्नुपर्ने हो त्यहाँ गएर? डाक्टर हो अथवा धामी हो, फुकफाक गर्ने हो, के गर्नुपर्ने हो? म जान्छु, म जान आउन टिकट फ्री गरिदिएको छ मलाई सरकारले, म गएर बस्न सक्छु। त्यस्तो चाहत भएछ। त उहाँले पहिला मलाई फोन गर्नुभयो म्याडमले, यस्तो यस्तो छ, के छ, पठाइदिउँ। त परमेश्वर पिता बोल्नुभयो, आउनुपर्छ भन्ने छैन, आउनुपर्छ भन्ने छैन। यदि विश्वास छ भने, विश्वास छ भने अवश्य काम गर्नुहुन्छ, आउनुपर्छ भन्ने छैन। पहिला संवाद गरौँ, पहिला स्थिति बुझौँ, मेरो नम्बर दिइदिनु होला, त फोन गर्न लगाइदिनु होला। त परमेश्वर पिताले जसरी अगुवाई गर्नुहुन्छ, सो त्यसै गरी उठाउनुहुनेछ भनेर म्याम हजुरलाई भने। त म्याम हजुरले नम्बर त दिनुभएको रहेछ, तर मलाई फोन चाहिँ गर्नु भएन है, आजसम्म गर्नु भएको छैन। त अलि अस्ति म्यामसँग कन्ट्याक्ट भयो, म्याम कस्तो हुनुहुन्छ अहिले त्यो मान्छे, फोन त मलाई आएको छैन भनेको। त सर हजुर, मैले त्यति सुसमाचार सुनाएको, अहिले त हिरो जस्तो भएर हिँड्नु भएको छ। अहिले त हिरो जस्तो, सुकेर अवस्था नाजुक भइसकेको मान्छे अहिले त पोटिला भएर कति राम्रो भएर हिँड्नु भएको छ। समस्या त भागिसक्यो। त उसले त्यो समस्या भएको पनि बिर्सिसकेको रहेछ अरे। हेर्नुहोस् त, ईश्वरको काम होइन, एउटा सुसमाचारले पनि कत्रो काम गर्ने। ग्रहण गरेको छैन, चङ्गाइ गरेको छैन, सुसमाचारद्वारा पनि त्यत्रो काम गर्ने भनेपछि परमेश्वर पिता कुन खालको पिता हुनुहुँदो रहेछ हजुर? अब पक्रिने कि नपक्रिने, विश्वास गर्ने कि नगर्ने, अब तपाईँ हाम्रो हातमा छ। परमेश्वर पिताले यो जात, यो धर्म, यो समुदाय केही पनि भन्नु हुँदैन। कसको हृदय पवित्र छ त्यो हेर्ने हो, कसको हृदय चोखो छ त्यो हेर्ने हो। परमेश्वर पिताले न त चङ्गाइ गर्यो, न त ग्रहण गर्यो, त सुसमाचार सुन्ने बित्तिकै त्यो समस्याबाट निकाल्नु भयो। ईश्वर धन्यवाद हजुरलाई। येशूको महान नाममा।